यताउति चुहावट भएको थियो कि थिएन भनेर मात्रै बुझ्न खोजेको।
छैन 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 छैन, 41 लाख चान्चुनको हो, चान्चुन त्यति।
41 लाख चान्चुन भन्नाले गाली गर्छन्, फेरि गाली गर्छन् तपाईँलाई, ठ्याक्कै भनिदिनु न,
ए कसरी थाहा हुन्छ त यार तपाईँको? तपाईँसँग गोजीमा कति पैसा तपाईँलाई थाहा छ?
ठ्याक्कै थाहा हुँदैन।
यो कसरी ढल्न गयो यसमा चाहिँ छानबिन नै हुनुपर्छ। खुसी भएर मैले नि सेल्फी खिचेर होइन ठेकेदार साहबसँगै ल राम्रो गर्ने ठेकेदार साहब भनेर अनि यो धान छ त दाइ भन्दाखेरि खोइ इन्जिनियरलाई सोध्नु न भनेर उहाँलाई भन्नुभयो।
हो,
इन्जिनियर साहब यो धान छ त यो अलिकति लागेको थियो, डाउट लाग्यो।
तपाईँलाई अलिकति लाग्यो त्यहाँ केही डाउट हो? उहाँले आफ्नो पढाइको धाक लाउनु भयो होला, इन्जिनियरिङ पावर होइन? हजुर, यो समितिको सदस्य पनि हुनुहुन्छ, सदस्य भएर राम्रो कुरा गरे त होइन नि।
टेक्निकल प्रब्लम छ। समितिको सदस्य पनि राम्रो किन गर्ने मैले?
गरिब जनताबाट उठेका ती पसिनाका कमाइ फेरि यहाँ खर्च हुने छैन। तपाईँहरूसँग केही पेपर छैन? त्यो लिखित पेपर हुन्छ नि, एउटा कार्यालयलाई दिएको हुनुपर्ने।
छैन छैन। र त्यसमा हामी दोषी छैनौँ, किनभनेदेखि उहाँहरूले हामीले परिपत्र पनि गरेको छैन, उहाँहरूले हामीले समन्वय पनि गरेको छैन। खालि टेक्निकल मिस्टेक भएको कारणले गर्दा त्यो पुल खस्न गएको।
अझ दुई तिहाईको, तपाईँहरूको त दुई तिहाईको सरकार छ सर, होइन?
एकदम हजुर।
तपाईँहरू त एउटा दम्म भएर बस्नु भएको छ यति बेला। यो कानुनमै यस्तै लेखिएको छ, कानुन पाइन्छ यसरी गर्न एक साइडबाट मात्रै।
होइन, फरक जस्तै हामीले प्र्याक्टिसमा पनि त्यही त्यो भनेको के त भने एक साइडबाट नै होइन, त्यो फिनिसिङ चाहिँ गर्दै आउने हो।
तपाईँले प्र्याक्टिस गर्ने बेला पनि एक साइडबाट गर्नुहुन्थ्यो, त्यही कारणले तपाईँले गरिदिनु भयो, राइट? के तपाईँले बुलन्द मिडियालाई सब्सक्राइब गर्नुभएको छ?
बुलन्द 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 आवाज, बुलन्द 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 आवाज। यो हो राष्ट्रको आभास, यो हो मनको आवाज, यो हो कार्यक्रम बुलन्द आवाज। बुलन्द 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 आवाज विथ राजन नेपाल।
आर्यन बुलन्द मिडियाको प्रस्तुति कार्यक्रम बुलन्द आवाज। बदलिनु छ हामी, बदल्नु छ समाज, एक राष्ट्र आवाजको साथमा यो हो कार्यक्रम बुलन्द आवाज। नमस्कार दर्शकवृन्द, म तपाईँहरूको मनको आवाज राजन नेपाल आज पनि तपाईँहरू माझमा उपस्थित भइसकेको छु। सदा चाहिँ फरक कार्यक्रम लिएर आउँदै गरेको बुलन्द आवाजले आज पनि तपाईँ माझ बिल्कुल फरक कार्यक्रम लिएर उपस्थित भएको छ। तर यो भन्दै गर्दा यो कार्यक्रम त्यस्तो फरक कार्यक्रम जसले साँच्चीकै राष्ट्र आवाजको प्रतिनिधित्व गर्छ। आज हामी धुलिखेल नगरपालिका अन्तर्गत पर्ने शङ्खु भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँनिर बन्दै गर्दाको एउटा पुल लडेको छ र त्यो पुल लड्दै गर्दा 5जना व्यक्ति घाइते पनि हुनुभएको छ, तर उहाँहरू उपचार भएर घर फर्किसक्नु भएको भन्ने पनि हामीलाई स्थानीय बासिन्दाहरूबाट चाहिँ जानकारी पाएका छौँ। र हामी यहाँ आउँदै गर्दा जस्तो किसिमले सामाजिक सञ्जालमा हल्ला चलिरहेको छ, त्यहाँ एक किसिमको कुराकानीहरू भइरहेका छन्, त्योभन्दा केही फरक पायौँ र यसै घटनासँग सम्बन्धित र यो घटनालाई प्रत्यक्ष रूपमा निहाल्नु हुने महानुभावहरूसँग, अझ भन्नु नै पर्दा यहाँका स्थानीय बासिन्दाहरूसँग हामी केही कुराकानी गर्न जाँदैछौँ। र बुलन्द आवाजले प्रत्येक पटक सत्य खबर बाहिर ल्याउने गरेको कुरा यहाँहरूलाई फेरि पनि जानकारी गराउन चाहेँ। र यहाँ यसै घटनासँग सम्बन्धित एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
सर, पहिला आफ्नो परिचय बताइदिनु होला।
मेरो नाउँ राकेश तामाङ हो, धुर्नपा 12।
हजुर, तपाईँ यही ठाउँबाट बिलोङ गर्नुहुन्छ।
ए
यो घटना हुँदै गर्दा तपाईँ यहीँ हुनुहुन्थ्यो, अलि टाढा हुनुहुन्थ्यो?
म अलि टाढा थिएँ।
तपाईँले घटना भएको देख्नु भएको छैन?
यो घटना भएको त्यहाँमै त म छैन, पछि थाहा अहिले
घटना भइसकेपछि तपाईँ यहाँ आइपुग्नु भयो। तपाईँ कति बेला आइपुग्नु भएको थियो यहाँ?
मतलब साँझतिर आइपुगेँ।
साँझतिर आइपुग्नु भएको थियो। सर, यहाँलाई के लाग्छ यो घटना कसरी भयो होला, के छ यसमा?
यसमा टेक्निकल लगभग टेक्निकल अलिक कमजोरी हो कि जस्तो लागिरहेको छ। अरू रेसियो सेसियो ल सबै डन्डी बाँधेकोहरू ल यो पिलरहरू बाँधेको सबै
तपाईँ हजुर
स्पेसिफिकेसनमा जे जस्तो छ त्यस्तै बनाएको छ।
हजुर
जुन सडक डिभिजनले दिएको स्पेसिफिकेसन हुन्छ त्यो आधारमा सबै बनेको छ।
हजुर
यो जुन कुराहरू त्योभन्दा बिल्कुलै छैन।
हजुर
यहाँ के पनि चोरेर खाएको जस्तो पनि मलाई त लाग्दैन। डन्डी बनाइ अहिले हेर्नुहुन्छ तपाईँले थाहा पाउनुहुन्छ, डन्डी हेरेर जानुभयो पनि हुन्छ। स्पेसिफिकेसनमा के लेखेको छ त्यो अनुसारको डन्डी बाँधेको देखेको छ। यहाँ टेक्निकल प्रब्लम छ।
हजुर, यो समितिको सदस्य पनि हुनुहुन्छ, सदस्य भएर राम्रो कुरा गरे त होइन नि।
समितिको सदस्य पनि राम्रो किन गर्ने मैले? गर्नुपर्ने अवस्थै छैन, मैले गर्नुपर्ने अवस्थै छैन।
हजुर
जब यो पुल त लगभग यो मात्र होइन, यो पुल लगभग विश्वको पर्यटन स्थल भन्यो नमुदसम्म जाने पुल हो।
हजुर
यो पुल अति नै राम्रो उपयुक्त हुनुपर्छ भनेर हिँड्ने व्यक्तिहरू हो हामीहरू।
हस्, यसलाई तपाईँले केवल टेक्निकल समस्या हो भन्ने मात्रै बताउन चाहनुहुन्छ।
यसलाई कमजोरी बनाउनु पर्छ भनेर हामी हिँड्नै हिँडेन नि। त्यति मात्रै जानकारी छ, अरू कुरो के पनि रहेन, बिल्कुल दुई नम्बर के पनि छैन।
हस्, यहाँको जानकारीलाई धन्यवाद। हस् दर्शकवृन्द, हामी यसै घटनासँग सम्बन्धित अन्य व्यक्तित्वहरूसँग पनि कुराकानी गर्छौँ।
ल।
यहाँ एकजना सर हुनुहुन्छ, उहाँ चाहिँ यो बन्दै गर्दा त्यो बनाउने काममै उहाँ हुनुहुन्थ्यो, उहाँ चाहिँ सुपरभाइजर पनि हुनुहुन्छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। सर थोरै आइदिनुहोस् न। सर यहाँलाई स्वागत छ। सबभन्दा पहिला आफ्नो परिचय बताइदिनु न।
हजुर धन्यवाद। हजुर मेरो स्कन्द लामा, म धुलिखेल 12, म चाहिँ अहिले सुपरभाइजर सडक डिभिजनबाट त्यहाँबाट त्यो काममा।
हजुर हजुर, तपाईँ यो जुन पुल बन्दै थियो, बन्दै गर्दा तपाईँ यहाँको सुपरभाइजर पनि भन्नुभयो पुल निर्माणको, यो कसरी भयो, यो समग्र घटना चाहिँ कसरी भयो थोरै बताइदिनुहोस् न।
हजुर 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 हजुर। यसमा सबै अब आफ्नो भ्यू छ, सबैको आफ्नो टेक्निकल अब कुरा, अब कोहीले कसलाई दोष लाउने यो आफ्नो छँदैछ।
हो हो हो,
तैपनि यो अब इन्जिनियरहरू पनि अब बिहानदेखि आइरहनु भएको थियो, उहाँहरूले नि खटेरै बस्नु भएको थियो।
हजुर हजुर
लगभग लगभग उताबाट 3जना आउनु भएको थियो इन्जिनियरहरू, अनि सबैले रेसियो सिसियोदेखि लिएर सबै ठिक छ, रड बाँध्नेदेखि लिएर नि अस्तिदेखि आउनु भएको हो, उहाँहरूले सबै ठिक छ, टेकोहरू पनि सबै हेर्नु भएको हो।
हजुर हजुर।
यो अब कहाँनिर गएर के चुक्यो अब त्यो त भगवान् भरोसा, कसैलाई अब थाहा हुन्छ।
तर यो घटना कसरी भयो? अब एकतिरबाट यो मसलाहरू राखिँदै गइरहेको थियो र तपाईँहरू काम गरिरहनु भएको थियो, अचानक यो तल दबियो, त्यसपछि यहाँ तल कतिजना मान्छेहरू परे, तपाईँ कसरी उम्किनु भयो त्यो पनि बताइदिनु न।
मेन समस्या हजुर हजुर अचानक एकैचोटि स्वाट्ट त्यो। अब म जे होस् त्यो ढलान जति भएको छ त्योभन्दा अलिकति साइडमा थियो, सिधै तल गएकोमा थाहा भयो, तल पुगेर म चाहिँ लडियो एकछिन, अलिकति होस गुम्यो जस्तो, अनि हल्का उ भयो, त्यो खासै त्यो केही फरक परेन।
हजुर, ए तपाईँलाई केही भएन? अन्य कोही घटना भयो, के के भयो अरू कसैलाई?
अनि अन्य जे होस् काम गर्ने त अरू पनि थिए, अनि 6-7 जनै भनौँ न झरेको, 6-7 जना झरेको थियो।
हजुर, 6-7 जनालाई घाउचोट लाग्यो। अहिले उहाँहरू कहाँ हुनुहुन्छ?
उहाँहरू जुन अब अहिले ठ्याक्कै उहाँहरू अब जे होस् आफ्नो ठाउँमा हिजो जे होस् तुरुन्तै हस्पिटल होइन घरमा रिफर हुनुभएछ, उहाँ ठेकेदार साहबले नै लगेर जानुभएको, यहीँ लोकल गाडी भन्नु यहाँ यो थियो, तीबाट लगेर तुरुन्तै उपचार।
हस्पिटल हुनुहुन्छ या घरमा हुनुहुन्छ? ए, रिफर हुनुभएको छ। हजुर, हस्। तपाईँले यो घटनालाई हेरिरहँदा तपाईँलाई चाहिँ यो दोष कसको जस्तो लाग्छ, कसको कारणले, के कारणले भयो होला जस्तो लाग्छ?
हजुर अब यसमा दोष कसलाई दिनु भन्ने कुरामा अब एकले अर्को आरोप प्रत्यारोप त त्यो त हुन्छ गाउँठाउँमा।
हजुर, ठेकदार साहबले सामान सबै दिनुभएको थियो, उहाँको तर्फबाट सामान सबै आएको छ होइन?
सबै ठिक छ, रेसियो सबै ठिक छ, ठिक छ, हजुर हजुर रेसियो हजुर
अब इन्जिनियरले पनि तपाईँले सबै ठिक गर्यो भन्नुहुन्छ, तर यो मसला हाल्दाखेरि एकातिरबाट मात्रै हालिएको र यो
ठिक छ। त्यही अहिले देखेको अलिकति फल चाहिँ त्यो एक साइड मात्रै भएर लोड एकतिर पऱ्यो भन्ने कुरो चाहिँ भयो, जुन अब त्यतिखेर ख्याल गरेन सबैले।
हजुर
अब इन्जिनियर आउनुभयो, उहाँहरूले रेसियोतिर मात्र कन्ट्रोल गर्नुभयो, यतातिर हेर्नुभयो सबै ठिक छ।
हजुर
अब जुन मिस्त्री साहबहरू हुनुहुन्थ्यो तल गएर हेर्नु पनि भएको थियो, उहाँहरू तलतिर घुमिरहनु पनि भएको थियो। बाइचान्स अब आधी जति भएपछि उहाँहरू पनि ढुक्क भएर यता साइडमा बस्नु भएको थियो, जुन यो फर्माको टेकाल हेर्नु भएको थियो कतै लच्किसक्यो।
हजुर
यो अचानक एकैचोटि अब यस्तो लच्केर गएको भन्छ कोहीले, तर एकैचोटि स्वाट्टै गएमा थाहा छ मलाई
हस्। तपाईँलाई चाहिँ अचानक गयो, त्यसपछि एकदमै भुइँचालो गयो जस्तो भयो, तपाईँलाई के पनि थाहा भएन।
होइन, त्यस्तो भुइँचालो गएको जस्तो फिलिङ भएन, म सिट टक्क लिफ्टबाट झरेको जस्तो फिलिङ आयो एकचोटि, त्यसो तल गएर ढलेँ, त्यति मात्र हो। अरूहरू थियो सबैजना, सबै आफ्नो अब लड्दै एकचोटि आत्तिन्छ, अचानक भएको घटनामा अलिकति त्रास हुन्छ, आत्तिन्छ कोहीलाई, अब केही नभए पनि केही भएको जस्तो फिलिङ हुन्छ।
हौ, त्रास हुन्छ। हस्, यहाँको जानकारीको लागि धन्यवाद।
हस् धन्यवाद।
दर्शकवृन्द, यो घटनासँग सम्बन्धित हामी प्रत्येक व्यक्तिसँग कुराकानी गर्नेछौँ। हामीसँग यहाँ ठेकदार साहब पनि हुनुहुन्छ, यहाँका वडा प्रतिनिधि पनि हुनुहुन्छ र अझै पनि हामी स्थानीय बासिन्दाहरूसँग पनि कुराकानी गर्नेछौँ र सम्भवतः इन्जिनियर साहबसँग पनि कुराकानी गर्नेछौँ। किनभने बुलन्द आवाजले वास्तविकतालाई बाहिर ल्याउने काम गर्छ। मैले पटक पटक भन्ने गरेको छु, भएको चाहिँ के थियो त, होइन, हुनुपर्ने चाहिँ के थियो, यो चाहिँ कुरा हामीले बाहिर ल्याउने पहल गरिरहेका छौँ। हामी उहाँहरूसँग नै जोडिरहेका छौँ। दर्शकवृन्द, यति बेला हामी यसै पुल निर्माणलाई जिम्मा लिनुभएका व्यक्तित्व, अझ सर्टकटमा भन्नुपर्दा ठेकेदार साहबसँग हामी छौँ। उहाँसँग यो घटना कसरी भएको थियो, के कारणले भएको थियो र यो घटना हुँदै गर्दा उहाँ कहाँ हुनुहुन्थ्यो, यी सबै यावत विषयमा हामी कुराकानी गर्नेछौँ। सबभन्दा पहिला उहाँलाई स्वागत गर्दछु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सर, पहिला आफ्नो परिचय दिइदिनु न।
म अनिस बल।
हजुर, यहीँबाट हुनुहुन्छ, एक सेक्टरबाट हुनुहुन्छ। सर, हामीले आएर यो घटनालाई हेर्दै गर्दा यहाँ तमाम हामीले स्थानीय बासिन्दाहरूसँग पनि कुराकानी गर्दै रहँदा चाहिँ केही न केही प्राविधिक त्रुटि या यहाँको चाहिँ टेक्निकल समस्या भन्ने कुराहरू बढी देखे। यद्यपि तपाईँको नाम धेरै मुछिएन, तपाईँलाई धेरैले चाहिँ ठेकेदार साहबको गल्ती होइन, यो चाहिँ प्राविधिक गल्ती हो र इन्जिनियरको कारणले चाहिँ यस्तो भएको हो भन्नेहरूको एक किसिमको यहाँ हामीले माहौल देखियो।
हजुर हजुर हजुर।
तर यो भन्दै गर्दा तपाईँले जिम्मा लिनुभएको यो केस, तपाईँको अन्डरमा काम गर्नुभएको इन्जिनियर होइन र?
हजुर हजुर,
र अब यसलाई चाहिँ सरले कसरी नेपाल सरकारको अन्डरमा, ल ठिक छ, अब यसलाई चाहिँ कसरी हजुरले चाहिँ यसलाई क्लियर गरिदिनु?
मेरो अन्डरमा होइन, नेपाल सरकारको गर्नु। अब यसलाई चाहिँ मेरो बुझाइमा तपाईँको यो इन्जिनियर साहब, हाकिम साहब, अब यो कोही कसैको दोषी होइन। अब यो भव्यतव्य अब काम बनाउँदै गर्दा अब गर्दै गर्दा तपाईँको यतापट्टि एक साइडबाट हाल्दै आएको थियो हामी, एक साइडबाटै हाल्दा आउँदा यो लगभग बिचतिर आइपुगेको थियो मेटेरियल हाले।
हजुर हजुर, ए हजुर
अनि यो 46 सेन्टीको हाइट थियो। अनि त्यो जाँदा हाइट हुँदा तपाईँको यतापट्टि चाहिँ अलि स्लोपै छ कि तपाईँको तलको त्यो जुन ढलान पनि स्लोपै छ, अनि हाइट पनि माथिभन्दा तल एकदम हाइट छ, तपाईँको लगभग 6 मिटर हाइट छ यो।
हजुर हजुर।
अनि त्यो गर्दाखेरि तपाईँको यो हाल्दै आउँदाखेरि माथिको उसले चाहिँ उता तान्यो।
यो अरू पुलहरू बनाउँदा पनि यसै गरी हो, तरिका यही नै हो कि एक साइडबाट हालिँदै आइन्छ अनि एक साइडमा खाली राखिन्छ, यस्तै हो कि के छ सर? तपाईँले त धेरै पुलहरू बनाउनु भएको होला।
यस्तै हो, तर बिमहरू हुन्थ्यो, हरेक हुन्थ्यो। यसमा चाहिँ बिमै नभएको भएर हो कि के हो, तपाईँको एक साइडबाट हाल्दै आउँथ्यो, एक साइडबाट हाल्दा आउँदा यसरी स्वात्लाकै तलतिर तान्यो।
हजुर, यहाँ यानि कि यहाँ सिधा सिधा चाहिँ बिम नराखेको कारणले भएको भन्ने देखियो नि त त्यसो भयो भने त।
बिमले होइन, तपाईँको बिम त अब यो 46 सेन्टीमा त बिमै चाहिएन नि, यत्रो अग्लो छ, यति छ बिमै यही भएको नि तपाईँको।
ए ए
अनि यसरी यताबाट एक छेउबाट हाल्दै आउँदा एक छेउबाट धेरै वेट पऱ्यो, वेट परेपछि
अब यो सटिकमा भन्नुपर्दा तपाईँ आफूलाई यसको गल्तीको भागीदारी यानि कि मबाट गल्ती भएको हो भनेर मान्नुहुन्छ कि हुन्न सर? किनकि सञ्जालमा तपाईँलाई सबैले यो चाहिँ ठेकेदार नै यस्तो बदमास हो भनेर भनिरहेको बेलामा चाहिँ तपाईँ के भन्नुहुन्छ?
गल्ती त यसो तपाईँको, अब मैले क्वान्टिटी अनुसार काम नगरेको, वियोग अनुसार काम नगरेको, डन्डी अब ऊ अनुसार रेसियो अनुसार नहालेको, के अरे मसला सिमेन्ट बालुवा गिटी रेसियो अनुसार नहालेको भए चाहिँ मेरो गल्ती हो होइन।
हजुर हजुर, हो हो, हजुर।
अब तपाईँको फर्मै नठोकिकन फर्मको ठाउँमा चाहिँ अरू ठोकेर गऱ्यो भए गल्ती हो। अब यो अब गर्दै गर्दा लच्केको हो, खासै अब कसलाई दोष दिनु र। अब
यो घटनामा हामीले अब बाहिरी खबर त पाएका छौँ, केही व्यक्तिहरू घाइते हुनुभयो भने कतिजना घाइते हुनुभएको छ?
घाइते तपाईँको 6 जना थियो हिजै त, उहाँहरूलाई 12 बजीतिर होला सबै एक्सरे गरेर सिटी स्क्यान गरेर धुलिखेल हस्पिटलमा
कुन हस्पिटलमा गरिएको थियो? धुलीखेल हस्पिटलमा उहाँहरूलाई उपचार गरेर अहिले उहाँहरू घरमा हुनुहुन्छ। नाम हजुरलाई थाहा छ उहाँहरूको?
घरमा आज नाम चाहिँ थाहा भएन।
के नाम थाहा भएन, तर 6 जना हुनुहुन्थ्यो।
हजुर, 6 जना हुनुहुन्थ्यो, 6 जना उपचार भएर घर जानुभयो।
6 जना उपचारपछि हामीले धुलीखेल हस्पिटलमा गएर सोध्यो भने त्यहाँ यहाँको बिरामी पाइँदैन, यसरी मानव भएछ।
पाइँदैन पाइँदैन, हिजै जानुभयो, हिजै जानु।
ढुक्क त हुनु पऱ्यो नि, किनकि मैले तपाईँको कुरा मैले मात्रै एक्सेप्ट गरेर हुँदैन, बुलन्द आवाज हेरेर बस्ने तमाम दर्शकले यो कुरा एक्सेप्ट गर्नुपर्छ होइन। हामी त धुलीखेल जानु पऱ्यो नि, त्यहाँ के भएको थियो भनेर त्यहाँ चाहिँ हामीले त्यो इन्क्वायरी पनि गर्नुपर्छ।
हजुर हजुर
किनकि पत्रकारिताको धर्म चाहिँ के हुन्छ भने सानो छटिक कहीँ देखेको भरमा उठाइदिएर लगेर त्यसलाई त्यो बोलिदिनु र छापिदिनु त्यो होइन, यथार्थ वास्तविक।
हजुर हजुर
किनकि यही समाचारलाई कोठामा बसेर बनाउने पनि छन्, हामी यहाँ स्थलगत आएका छौँ।
हजुर
अब सरलाई भन्नुपर्दा अब यो यसको बारेमा अब चाहिँ के हुन्छ सर? यो घटना भयो, तपाईँले भवितव्य पनि भन्नुभएको छ होइन, यद्यपि कानुनका हिसाबले हेर्दा यो भवितव्य मानिँदै मानिँदैन होइन, यसलाई भवितव्य भन्न मिल्दैन।
हजुर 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 हजुर
यो घटना भवितव्य भनेको भुइँचालो जानु, पानी पर्नु होइन, मुसलधारे बर्सात आउनु, काम गर्दा गर्दै त्यो भएर त्यो हुनु त्यो हो या होइन अन्य कारण भवितव्य हुन्छन्, तर यसलाई भवितव्य भनिँदैन मलाई जहाँसम्म लाग्छ।
हजुर
अब सरले भन्नुपर्दा यहाँ बुलन्द आवाज हेरेर तमाम ती दर्शकहरू बस्नु भएको छ, उहाँहरूलाई हामीले काम गरेर देखाउनु पर्ने हुन्छ। अब के भन्नुहुन्छ, के हुन्छ सर यसको?
हजुर हजुर। अब यो अब सफा गरेर फेरि अब ढलान गरिन्छ पुनः।
फेरि तपाईँले पुनश्च बनाउनुहुन्छ, यानि कि यहाँ अब दोहोऱ्याएर फेरि गरिब जनताबाट उठेका ती पसिनाका कमाइ फेरि यहाँ खर्च हुने छैन, यहाँ तपाईँहरू आफै गर्नुहुनेछ, पहिलेकै इस्टिमेट अनुसार हुन्छ र यो राज्यले फेरि दोहोऱ्याएर यसका लागि दिइरहनु पर्ने या ती कुराहरू दोहोरिँदैन।
हजुर, छैन छैन, होइन त्यो त त्यो पहिलाकै इस्टिमेट हुन्छ नि त्यो त, त्यो हुन्छ त्यही पैसामा पर्दै पर्दैन त्यो।
सर यहाँको जानकारीको लागि धन्यवाद। हामी फलोअपमा रहनेछौँ, तपाईँसँग अपडेटमा रहनेछौँ, के भइरहेको छ भनेर तपाईँसँग हामी जानकारी लिनेछौँ र बुलन्द आवाज हेरेर बस्ने तमाम दर्शकहरूलाई हामी यहाँको बारेमा पटक पटक भनौँ न बताइरहनेछौँ, जानकारी दिनै रहनेछौँ।
हजुर हजुर,
अब भने यहाँसँग एकदमै हामी आभारी छौँ सर। बाँकी यसलाई भवितव्य नभनिदिनु होला, यो गल्ती हो, यसलाई गल्ती नै भनिदिनु होला, यो गल्ती नै भएको हो।
गल्ती तपाईँको त्यही त, एक साइडबाट एक साइडबाट हाल्दै आयो।
तपाईँले आफ्नो ठाउँबाट सबै दिए पनि हजुर
अब गल्ती त त्यही हो। अब अनि एक साइडबाट साइडबाट हाल्दै आउँदाखेरि यसरी ऊ त लच्क्यो।
हजुर। अब हामीले इन्जिनियर साहबसँग कुरा गर्न पाउने कि नपाउने, कहाँ हुनुहुन्छ सर उहाँ? किनकि अब सबै कुरा हेर्दाखेरि त उहाँबाट देखियो नि त,
उहाँ अन्तै साइडमा हुनुहुन्छ। अब इन्जिनियर साहबको नि गल्ती होइन, यो कसैको नि गल्ती के गल्ती होइन।
इन्जिनियर साहबको नाम एकचोटि भनिदिनु।
नाम भनिदिनु न उहाँको इन्जिनियर साहब
इन्जिनियर साहब अहिले रिटायर हुनु भइसक्यो अरे, इन्जिनियर साहब आनन्द सर हुनुहुन्थ्यो होला
अहिले हिजो भर्खर आउँदा आउँदै कि
यहाँ काम गर्ने इन्जिनियर साहब रिटायर हुनुभयो,
यहाँ, रिटायर हुनु भइसक्यो।
उहाँले रिटायर अवधिमै काम गर्नुभएको
होइन, उहाँको त रिटायर हुनु भइसक्यो, अहिले त खोइ को हुनुहुन्छ त त्यो अब उसमा होइन।
होइन? उहाँको नाम भनिदिनु मिल्दैन? भनिदिनुहोस् न, हामीले खोजेर पनि पाउँछौँ।
मिल्छ मिल्छ, किन रामबहादुर केसी र के सञ्जय।
कति बेला हुनुभयो? यो 24 घन्टाभित्रै रिटायर हुनुभयो सर?
होइन, उहाँ त यो तपाईँको इन्जिनियर, सब इन्जिनियर चाहिँ हुनुहुन्छ उहाँहरू।
सब इन्जिनियर भनिदिनु न को हुनुहुन्छ अहिले?
त्यही
कार्यकारी त हुनु होला नि त सर।
यो नक्सा पास गर्ने इन्जिनियरको नाम को हो?
उहीँ हो, राम सर र रामबहादुर केसी अनि सञ्जय गुप्ता,
राम के राम नाम भनिदिनु न। रामबहादुर केसी सर नक्सा पास गर्ने र हिजो बेलुका पनि उहाँहरू यहीँ हुनुहुन्थ्यो भन्ने कुरा पनि छ।
उहाँहरू यहीँ हुनुहुन्थ्यो, हामी सँगै थियौँ, सँगै थियौँ हामी।
ठिक छ, हामी उहाँहरूसँग पनि भेट्नेछौँ, उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। अब सरलाई भन्नुपर्दा यताउति चुहावट भएको थियो कि थिएन भनेर मात्रै बुझ्न खोजेको।
कति छैन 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 छैन, 41 लाख चान्चुनको हो, चान्चुन त्यति त्यति।
41 लाख चान्चुन भन्नाले गाली गर्छन्, फेरि गाली गर्छन् तपाईँलाई, ठ्याक्कै भनिदिनु न।
ए कसरी थाहा हुन्छ त यार तपाईँको? तपाईँसँग बुझेको कति पैसा तपाईँलाई थाहा छ?
ठ्याक्कै थाहा हुँदैन होइन, तपाईँसँग लिखित होला नि त, तपाईँसँग त पेपर होला नि,
लेखित हुनु यस्तो काम 4-5वटा छ
त्यो त बजेट
एग्रिमेन्ट पेपर होला नि सर। लौ न खोल्नुहोस् न, होला नि, भेटिन्छ नि,
एग्रिमेन्ट पेपर देखाइदिनुहोस्।
नेपाल सरकार त होइन एग्रिमेन्ट गरेर मात्रै काम, अझ मोबिलाइजेसन लिएर होइन।
फोन गर्नुहोस् न भाइ। होइन सर, हामीले यहाँलाई नराम्रो भनेका छैनौँ है अहिलेसम्म।
होइन भने अब ठ्याक्क थाहा हुँदैन नि सर, 100 200 कति हुन्छ।
हस्, सोध्नुहोस् किन नराम्रो भनेका छैनौँ भने तपाईँले मैले चाहिए जति सामान दिएको हुँ, मेरो तर्फबाट दिनुपर्ने मैले सबै दिएको हुँ भनेर भन्नुभएको छ के। यस कारणले हामीले ठ्याक्कै तपाईँलाई नराम्रो भनेनौँ।
अनि
कति ठ्याक्कै भनिदिनु न।
ल 41 80 500 छ त कन्ठ हुन्छ सर यस्तो।
41 80 500,
27 05
तपाईँकै मुखबाट भनिदिनु,
एकपल्ट फेरि भनिदिनुहोस् न, दोहोऱ्याइदिनुहोस्।
41 80 527 80 हजार 27 रुपियाँ 0 पैसा 05 पैसा।
41,80,527, 27 रुपियाँ 05 पैसा पनि रहेछ, त्यही भएर अकमकिनु भएको रहेछ।
त्यही त कण्ठ हुँदैन नि त यो।
ठिक छ, ठिक छ सर। सर अब यो कहिलेसम्म बन्छ ट्याक्कै भनिदिनु त मिति, किन यहाँ हेर्नुहोस् तमाम मनहरू यहाँका स्थानीय बासिन्दाहरू हेरेर बस्नु भएको छ, यो कहिले भन्नुहुन्छ ठेकेदार साहबले भन्ने एकदमै ठुलो आशय छ।
अब कहिलेसम्म तपाईँहरूले देखिहाल्नुभयो यो त्यही त तपाईँको यो अब फोहोर्दै देखिहाल्नुभयो, अब दिनको फोर्नै नसक्नु छ है, र काम चाहिँ रोकिँदैन, काम कन्टिन्यू
हो, यो फोहोर्ने अब मतलब यो काम रोकिँदैन, काम रोकिँदैन। करिबन कहिलेसम्म सकिएला आशा राखौँ?
करिबन अब 15-20 दिन त लाग्छ होला।
निकै टाढाबाट आएका छौँ हामी, फेरि आउनुपर्ने हुन्छ।
निकै टाढाबाट यो
उहाँहरूले अब नम्बर लिइसक्नु भएको छ, भिजिटिङ कार्ड दिएको छु मैले उहाँहरूलाई, एकछिनमा दिन्छु है।
त्यही त 15-20 दिन त लाग्ला।
ए
अब यो फोहोर्दै तपाईँको
त्यतिभित्रमा यो पुल बन्छ।
20 दिनभित्रमा पुल नै निर्माण हुन्छ कि के सर?
अब यो पुल बन्दै अब जस्तै एउटा यहाँ
अब यो पहिला फोहोर हेरौँ, फोहोर देखिहाल्नुभयो, अब यो फोर्नै सकिरहेको छैन, त्यही सिमेन्ट कडा भएर होइन।
हजुर हजुर,
फोहोरिसकेपछि त अब फोहोरिसकेपछि त तपाईँको
ठ्याक्कै भनिदिनु न, हामी यति दिनभित्रमा चाहिँ काम सकेर दिन्छौँ भन्दा मिल्छ?
ठ्याक्कै त अब
तपाईँले मनमा लागेको यति दिन तपाईँको आफ्नो
यति दिन चाहिँ लाग्छ,
20-25 दिनमा सकिन्छ।
तर तपाईँले भनेको अनुसार हामी फेरि पछि रिपोर्टिङ गर्न आउँदाखेरि पुल यो निर्माण
20-25 दिनमा कामै सकिन्छ
कम बाँकी छ
सम्पन्न भएन भने
फेरि। अनि हस्, यहाँको जानकारी लागि आभारी रह्यो सर, thank you.
हुन्छ हुन्छ, तपाईँहरू आउनुहोस्, हुन्छ हुन्छ।
यहाँ तमाम मनहरू बस्नु भएको छ। यहाँ अहिले यो तत्कालै भएको 24 घन्टा बित्दैछ, 24 घन्टा हुँदैछ यो घटना भएको। त्यसैले यहाँ तमाम यहाँका स्थानीय बासिन्दाहरू पनि हुनुहुन्छ। तपाईँहरू मध्येमा कसैले केही भन्न चाहनुहुन्छ यहाँको बारेमा, यो घटनाको बारेमा केही बताउन चाहनुहुन्छ?
के भन्नु अब, वडाध्यक्षले भन्नुहुन्छ, अब ठेकेदार साहबले भनिहाल्नुभयो होइन,
हजुर हजुर, तपाईँलाई के लागेको छ, केही भनिदिनुहुन्छ सर?
भन्नु त थियो, अब के भन्नु
मनमा लागेको कुराहरू
ल भनिदिनु सर, भनिदिनुहोस्।
देख्दा देख्दा होइन।
ए सर भनिदिनुहोस् न। होइन, यो त हाम्रो आफ्नो ठाउँ हो होइन, आफ्नो क्षेत्रमा भएको यो घटना, यसलाई त हामीले भन्नुपर्छ सर, यसलाई त मौन बस्नु हुँदैन नि।
अब यस्तो के ठेकेदार साहबले पनि अब गर्नै खोज्नु भएको हो होइन, अब काम गर्नै खोज्नु भएको हुनाले नै यतिका चाहिँ देख्नु भएको छ सबैले होइन।
हजुर हजुर, देख्नु भएको छ? हो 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 हो,
काम गर्दा गर्दा एज अ मिस्टेक सबैको हुन्छ, गल्ती हुन्छ होइन, त्यो सानोतिनो गल्तीले गर्दा नै यस्तो भएको हो होइन।
हजुर हजुर हजुर,
तर अब दुई दुईजना सब इन्जिनियर साहब आएर होइन चाहिँ एकदम यो सबै नक्सा डिजाइन बनाएर होइन यत्तिको गर्दाखेरि चाहिँ अब हामी त इन्जिनियर होइन होइन, हामी त सामान्य अब गाउँको जनता पऱ्यो, त्यो सम्बन्धी हाम्रो टेक्निकल नलेज छैन, तापनि त्यस्तो उहाँहरू जस्तो व्यक्तित्व आएर चाहिँ त्यो फिक्स भएको सामान चाहिँ होइन यो कसरी ढल्न गयो, यसमा चाहिँ छानबिन नै हुनुपर्छ, यसमा कसको त्रुटि छ।
होइन, हो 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 उहाँहरू यति बेला त यहीँ हुनुपर्ने होइन र? यो घटना घटिसकेपछि त कम्तीमा यहाँ आएर
अब यस्तो होइन, अब उहाँहरूको नि आफ्नो अब व्यक्तिगत के होला नि होइन, सबै कुरो चाहिँ तँलाई अब यो पुल भत्केपछि तँलाई 24 घन्टा चाहिँ ड्युटी तैँले यहीँ गर्नुपर्छ भन्ने त छैन नि, छैन नि।
हजुर तर जिम्मेवार भइसकेपछि आउनुभयो, एकपटक आउनुभयो,
जिम्मेवार हिसाबमा उहाँहरू हुनुहुन्थ्यो, हिजो बेलुकासम्म नै हुनुहुन्थ्यो होइन, हुनुहुन्थ्यो।
यो ढलिसकेपछि यहाँबाट हिँड्नुभयो उहाँहरू।
ढलिसकेपछि उहाँकै अफिसको गाडी आएर चाहिँ जानुभयो भन्ने चाहिँ मैले सुन्नुमा आएको छ। तर फर्स्टमै मैले यो चाहिँ ढलान हुनुभन्दा अगाडि अब चाहिँ हाम्रो गाउँको चाहिँ पुल बन्ने भयो भनेर खुसी भएर मैले नि सेल्फी खिचेर होइन ठेकेदार साहबसँगै ल राम्रो गर्ने ठेकेदार साहब भनेर, अनि यो धान छ त दाइ भन्दाखेरि खोइ इन्जिनियरलाई सोध्नु न भनेर उहाँलाई भन्नुभयो।
हो हो, ठेकेदार साहबले भन्नुभएको।
मैले इन्जिनियरलाई नै सोधेको, इन्जिनियर साहब यो धान छ त यो अलिकति लागेको थियो, डाउट लागेको थियो।
तपाईँलाई अलिकति लाग्यो त्यहाँ केही डाउट? हो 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 हो
डाउट लागेर मैले इन्जिनियर साहबलाई सोधेँ, इन्जिनियर साहब यो धान छ त तपाईँको यत्रो अग्लो चाहिँ ढलान छ होइन, मलाई त धान्ला जस्तो लाग्यो नै सर भन्दाखेरि उहाँले होइन हामीले त्यो
उहाँले आफ्नो पढाइको धाक लाउनु भयो होला, इन्जिनियरिङ पावर होइन?
उहाँले चाहिँ के भन्नु भने होइन यो हाम्रो ऊ टेक्निकल त्यो त भन्नु भएन, हाम्रो टेक्निकल अनुसारै होइन, त्यो अनुसारै हामीले गरेको छ, त्यो केही पनि हुँदैन भन्नुभयो।
त मलाई सिकाउने भन्नुभयो क्या? हो,
ल ठिक छ, हुँदैन भने झन् राम्रो भनेर होइन,
त्यही भने त हो नि, अप्रत्यक्ष रूपमा त्यही त भने हो नि, होइन? अप्रत्यक्ष रूपमा त मलाई सिकाउँदैछस् भनेर भने हो, त्यो टेक्निकल भनेको थिएँ होइन?
त्यो चाहिँ बुझेन होइन, हामी जस्तो सोझो सिधाले त्यो बुझ्दैन, हामी ठाडो बोल्ने मान्छे ठाडो भाषा बुझ्छ, त्यो घुमाउरो पाराले बुझ्दैन होइन, सिधा कुरो।
हो एकदमै हो सर, हो हो हो
तर यसमा चाहिँ अब हामी सर्वसाधारणले जान्न चाहेको यो यति भेगमा होइन, तर यो आयोजना चाहिँ सुरु भयो होइन, यो आयोजना कुन मितिबाट सुरु भयो होइन, कुन मितिमा अन्त हो होइन।
हजुर हो हो हो
तर यो मैले चाहिँ कतिपय ठाउँमा गाउँमा हिँड्दाखेरि यस्तो पुल बनाउने सडक बनाउने त्यो त आयोजना हुन्छ, तर त्यो आयोजना सुरु हुनुभन्दा अगाडि चाहिँ एउटा बोर्ड चाहिँ राखिन्छ भन्ने सुनेको थियो कि, तर हामीले चाहिँ त्यो चाहिँ देख्न पाएन होइन।
हो हो त्यो पनि देख्न पाउनु भएन। अब लगभग हामी
आयोजनाको हुन्छ नि अब होइन, अब त्यो बजेट कतिको हो होइन, त्यो चाहिँ हामीले अलिकति होइन यहाँ बोर्ड एउटा राखेर होइन,
ठिक छ, यसका बारेमा हामी यहाँका वडा प्रतिनिधिसँग कुराकानी गर्छौँ यस विषयमा।
हजुर त्यो हामी
अब हामी लगभग अन्ततिर छौँ। तपाईँ अब हामी जाँदैछौँ, बुलन्द आवाज हेरेर बसिरहनु भएको त्यो तमाम दर्शकहरूलाई चाहिँ तपाईँ चाहिँ अब यसको बारेमा के भइदियो हुन्थ्यो भन्ने चाहनुहुन्छ
अब यसको बारेमा अब जति क्षति भयो, सुन्नुहोस् न मेरो कुरो है, अब जति क्षति हुनुभयो त्यो त अरू कोही आएर बेहोर्ने त होइन होइन, ठेकदार साहबै आफै घाट।
या के हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई? होइन,
यसमा के हो भने अब त उहाँ ठेकदार साहबलाई पनि अब हामीले गाली गलोज होइन इत्यादि गर्नुभन्दा होइन, अब उहाँले यो चाहिँ अब कमिटमेन्ट दिइहाल्नु भएको छ होइन, म जसरी भए पनि यो सफा गरेर म अब बनाइदिन्छु नयाँ भनिसक्नु भएको छ होइन।
हो हो एकदमै उहाँले भनिसक्नु भएको छ म बनाउँछु भन्नुभएको छ
अब त्यो नै हामीले पर्खिने हो, त्यो नै हाम्रो चाहना हो र छिटोभन्दा छिटो समयमै काम चाहिँ सम्पन्न होस् भन्ने हाम्रो धारणा यति मात्र हो।
र बन्नु पर्यो। हस्, यहाँको जानकारीलाई धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, यति बेला हामी काभ्रे जिल्लाको धुलिखेल नगरपालिका वडा नम्बर 12 शङ्खु भन्ने ठाउँमा आइपुगेका छौँ र त्यहाँको वडा कार्यालयमा आइपुगिसकेका छौँ। खासमा यो जुन पुल निर्माण भयो र पुल निर्माण हुँदै गर्दा नै त्यो पुल दुर्घटना भयो र पुल खस्यो र पुल खसिसकेपछि त्यहाँ 6 जना घाइते पनि हुनुभयो र यसै विषयमा खासमा भएको चाहिँ के थियो भनेर यहाँ सम्बन्धित वडा कार्यालय यही भएको हुँदा हामी यसै वडा कार्यालयमा आइपुगेका छौँ र वडा कार्यालयका वडा प्रतिनिधिज्यूसँग हामी कुराकानी गर्नेछौँ र यसको निचोडसम्म पुग्नेछौँ। तपाईँ भने हामी सँगै रहनुहोला, कार्यक्रम बुलन्द आवाज हेर्दै रहनुहोला। यसो गरौँ, ल बन्द गरिदिनुहोस्। दर्शकवृन्द, यति बेला हामी धुलिखेल नगरपालिका वडा नम्बर 12 शङ्खुमा आइपुगेका छौँ र यसै शङ्खुका वडा अध्यक्ष हर्कबहादुर तामाङ सरसँग यस घटनाको यानि कि यो पुल दुर्घटना सम्बन्धका बारेमा केही कुराकानी गर्ने र खासमा भएको के थियो र हुनुपर्ने चाहिँ के थियो भन्ने विषयमा कुराकानी गर्ने प्रसङ्गमा हामी छौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
सर, यहाँलाई स्वागत गर्दै रहँदा यो पुल वास्तवमा हामीले त्यहाँ हेर्दा पनि निकै विडम्बना देखियो। एउटा एकातिर त पहाडी इलाका, बिल्कुलै पहाडी इलाका र त्यहाँसम्म पिजै रोड गएको र त्यहाँबाट उता चाहिँ पहाडी इलाका पनि देखियो। अब यो पुल बनाउनु पर्ने या पुलको जुन अलिकति पृष्ठभूमि चाहिँ बताइदिनुहोस्, यो पुल कसरी निर्माण भयो, पहिला त्यहाँबाट जाउँ न हामी।
ठिक छ सर।
हजुर,
यो पुल परापूर्वकालदेखि 1903मा, विक्रम सम्वत 1903मा चाहिँ बनेको रहेछ पहिला।
हो,
त्यो बन्दाखेरि त्यो पुल बनिसकेपछि त्यो जब भूकम्प आयो 72 सालमा, त्यसपछि त्यो पुल चाहिँ एकदमै जीर्ण अवस्थामा थियो र हामीले चाहिँ यो जीर्ण अवस्थाको पुलमा आवत जावत गर्दाखेरि घटना घट्छ भन्ने क्रमले चाहिँ हामीले चाहिँ यो सडक विभागमा हाम्रो स्थानीय व्यक्तित्व हाम्रो आदरणीय कलाकार हरिवंश आचार्यज्यू र म लगायत यहाँका समाजसेवी बुद्धिजीवीहरू हामी सडक डिभिजन कार्यालयमा गयौँ।
हजुर,
त्यसपछि सडक विभागले चाहिँ हामीलाई यो संरचना, सङ्घीय संरचना बन्नुभन्दा अगाडि नै हामीलाई यहाँ चाहिँ यो पुलको लागि बजेट स्वीकृति भएको थियो, जसमा हामीले चाहिँ 1 करोड 15 लाख भन्ने कुरा चाहिँ जानकारीमा आएको थियो। अनि त्यसपछि त्यो पुल जब त्यो भन्ने कुराहरू आइसकेपछि बजेट पर्यो र अनि त्यसपछि त्यो जुन पुरानो जीर्ण भएको अवस्थाको पुललाई चाहिँ हामीले हटाएर नयाँ पुलको सुरुवात गऱ्यौँ।
मतलब त्यहाँ अलरेडी पहिला पुरानो पुल थियो, त्यो पुललाई चाहिँ त्यसले काम नदिने भएर या त्योभन्दा चाहिँ अब राम्रो पुल सवारी साधनकै लागि या पहिला भएको पुलमा सवारी साधन चल्दैन थिए, आवत जावत मात्रै हुन्थे र यसमा चाहिँ सवारी साधन नै चल्ने र यो चाहिँ के छ अगाडि यो बाटो पनि जाने हो के हो, यसको थोरै बताइदिनुहोस् न।
त्यो चल्दैन थियो, आवत जावत हुन्थ्यो। यसको यो पनौती पहिला लुबु लामाटार पनौती हुँदै यो बाटो नमोबुद्ध भन्ने एउटा यो एकदम धार्मिक प्रसिद्ध गौतम बुद्धको जन्मस्थल नमोबुद्ध भएर यो चाहिँ जाने भकुण्डे बेसीसम्म पुग्ने बाटो यो एउटा रातो किताबमा लेखेको एउटा यो बाटो हो, जसमा यो प्रसिद्ध गौतम बुद्धको मन्दिरमा दर्शन गर्न आउने मान्छेहरू जति आउँछन् यही बाटो भएर आउने भएको हुनाले यहाँको भिड एकदम चाप एकदम बढेको छ।
हजुर। त्यसैले त्यो आवश्यकता देखियो र त्यो पुल बनाउन पर्ने अवस्थालाई तपाईँहरूले मूल्याङ्कन गर्नुभयो।
हजुर, त्यसै कारण एकदम हजुर एकदम
ठिक छ, हामी यता भन्दा पनि अब यो विशेष यो जुन घटना, अप्रिय घटना घट्यो, जुन दुःखद घटना भन्छु म, यो घटना घट्दै गर्दा चाहिँ यो घटनालाई चाहिँ यहाँले कसरी लिनु भएको छ र यो परियोजनाका केही पेपरहरू हामीलाई देखाउन सकिन्छ सर, के कस्तो थियो भनेर?
त्यो यस्तो हो। त्यो अब सडक डिभिजन कार्यालयले तब जब टेन्डर गर्यो, टेन्डर आह्वान गरे पश्चात अब निर्माण व्यवसायीहरूले चाहिँ टेन्डर गरे, बिड गरे। त्यसपछि अब जुन क्वालिफाइड भएकोलाई चाहिँ उहाँहरूले चाहिँ अब निर्माण व्यवसायीलाई दिनुभयो। त्यसपछि त्यो कतिको लागतमा बने, त्यो कतिको फिटको बन्ने भन्ने कुराहरू हामीमा यो समन्वय भएन, वडामा समन्वय भएन र सिधै उहाँहरू आउनुभयो र हामीलाई पनि डाक्ने चाहिँ। अनि त्यहाँबाट इन्जिनियरहरू आएर नाप जाँच गर्दाखेरि यो पुल 6 मिटरको चौडाइ बन्ने, सरी 6 मिटरको चौडाइ, 11 मिटरको चाहिँ चौडाइ, 6 मिटरको चाहिँ लम्बाइ, 6 मिटरको भएको कारणले यहाँ
लम्बाइ। तपाईँहरूसँग केही पेपर छैन? त्यो लिखित पेपर हुन्छ नि एउटा, वडा कार्यालयलाई त दिएको हुनुपर्ने होइन?
छैन हामीका कुनै
वडा कार्यालयलाई त दिन्छ नि पेपर, एउटा पेपर कम्तीमा चाहिँ यो तपाईँको वडामा बन्दै गरेको यो चाहिँ तपाईँसँग है भनेर भने। अनि अर्को एउटा कुरा, त्यहाँ चाहिँ सार्वजनिक परियोजनाको बोर्ड पनि हुनुपर्ने हो, त्यो पनि देखिएको छैन।
ओ त्यही हो। यहाँनिर कुरा के रह्यो भनेदेखि तपाईँको सार्वजनिक जुन यो बोर्ड हुनुपर्ने, सार्वजनिक परियोजनाको बोर्ड
त्यहाँ त त्यहाँका जुन स्थानीय बासिन्दाहरू त एकदमै अलमल्ल, यहाँ के बन्दैछ भन्ने एकदम अन्यलपूर्ण। हामीले त्यहाँ सोध्दै गर्दा उहाँहरू पनि खै के हो के हो भन्ने एउटा त्यस्तो किसिमको छ, जबकि यो बन्नुभन्दा पहिल्यैबाट चाहिँ बोर्डहरू लाग्ने, त्यहाँ एक किसिमको यो चाहिँ यस्तो हुँदो रहेछ है भन्ने छर्लङ्ग हुने हिसाबको चाहिँ हुनुपर्ने हो नि त, होइन?
त्यहाँनिर के हुनुपर्ने भने सार्वजनिक परियोजना बोर्डमा चाहिँ यसको लागत इस्टिमेट यति, रकम जम्मा यति, यति अवधिमा यो सिद्ध्याउनु पर्ने, यो पुलको लम्बाइ यति, चौडाइ यति भन्ने खुलस्त हुनुपर्ने, त्यो पनि त्यहाँ हामीले भएको देखेन।
हो।
खालि के भइदियो भने इन्जिनियर सरहरू आउनुभयो, सरस्वती नाप्नुभयो, यहाँ भएको कुन कुन सामानहरू उठाउनु पर्ने अथवा हटाउनु पर्नेहरू हटाउनु भनेको हामीले चाहिँ सबै सहयोगहरू गर्दै गयौँ। र
अब त्यसो हो भने यो जुन घटना घट्यो, यो घटनाको दोषी चाहिँ यहाँले कसलाई मान्नुहुन्छ, या तपाईँ आफूलाई चाहिँ दोषी मान्नुहुन्छ कि मान्नुहुन्न?
हजुर यस्तो
किनकि तपाईँको यो आफ्नो सेक्टर हो नि त, तपाईँ त यहाँको गार्जेन हो नि, अभिभावक हो नि त, होइन? एउटा चाहिँ तपाईँलाई त अहिले स्थानीय तहमा त मोनिटरिङ गर्ने यस्तो पावर दिएको छ, सिंहदरबारको पावर पनि वडामा भनिदिएको छ, अहिले त नगरपालिकामा भनिदिएको छ, तपाईँहरू त पावर लिएर बसेको व्यक्तिहरू होइन? अब यो यस्तो पावर लिएर बसेको व्यक्तिकोमा चाहिँ हामीले आएर हेर्दाखेरि कुनै पनि कुराहरू अस्तव्यस्त, एकदमै अस्तव्यस्त देखियो त्यहाँ, होइन? जुन किसिमले हुनुपर्ने हो, जस्तो बोर्डहरू लाग्नुपर्ने हो, अलिकति पारदर्शिता हुनुपर्ने हो, त्यो चिजहरू देखिएन। अब यसलाई चाहिँ यहाँले आफूले आफूलाई चाहिँ दोषी मान्नुहुन्छ कि हुन्न, पहिलो कुरो। र अब यदि मान्नुहुन्न भने कसलाई मान्नुहुन्छ?
यो सबै सडक डिभिजन कार्यालय भक्तपुरले गर्ने हो सबै।
हजुर।
उहाँहरूले जुन अब यो निर्माण व्यवसायसँग सम्झौता भए त्यसपछि हामीले डाके, हामी गयौँ र त्यसमा हामी दोषी छैनौँ। किनभनेदेखि उहाँहरूले हामीले परिपत्र पनि गरेको छैन, उहाँहरूले हामीले समन्वय पनि गरेको छैन। खालि आउनुहोस् भने हामी गयौँ, हामी मौखिक र हामीले उहाँहरूले दिन सक्ने, हाम्रो वडाबाट के के गर्न सक्ने त्यो सबै बिजुलीको
मौखिक त पनि, लिखित होइन। यो दुर्घटनामा तपाईँ पनि पर्नु भएको थियो भन्ने एक किसिमको कुरा छ, तपाईँको खुट्टामा पनि फ्र्याक्चर भएको छ भन्ने कुरा।
एकदम। अनि तपाईँको त्यहाँ भएको कुरो के भनेदेखि जब त्यो निर्माण गर्ने क्रममा त्यो निर्माण गर्दा गर्दै त्यहाँ फाउन्डेसन खन्ने क्रम थियो, अनि फाउन्डेसन खन्दाखेरि एकदम गहिरो थियो, त्यहाँ एक त्यो डाइभर्सन राम्रोसँग बनाएको थिएन। म आफू त्यहाँबाट हिँडेर आउँदाखेरि म पनि त्यहाँ लडेर मेरो आफ्नो खुट्टा पनि भाँचेँ है, दाहिने खुट्टा पनि भाँच्यो। अहिले 6 महिना भयो, बल्ल बल्ल बिस्तारै म टेकेर हिँड्दैछु। र यसमा
र यो परियोजना एकदमै ढिला भएको भन्ने पनि कुरा छ नि सर। यसलाई चाहिँ यो दसैँ अगाडि नै निर्माण हुनुपर्ने कुरा, यहाँ हामीले पहिला त हामी ठेकदारसँग त ठेकदार साहबसँग कुराकानी गर्दै गर्दा त हामीले राम्रै नै कुरा पाएका थियौँ, तर जब हामी त्यहाँबाट अलिकति यता छुटेर आयौँ, त्यहाँका स्थानीय बासिन्दाले हामीलाई के भन्नु भने यो दसैँभन्दा अगाडि हुनुपर्ने योजना हो, यो त एकदमै ढिला सुस्ती भएको भन्ने पनि कुरा छ। यसलाई चाहिँ कसरी लिनु भएको छ?
यस्तो त्यहाँ के भइदियो भने त्यहाँ एउटा भगवान् त्यो मन्दिर छ, त्यहाँ देवीको मन्दिर छ। त्यो देवीको मन्दिरले गर्दाखेरि त उतातिर त हट्न अलिकति बढ्न नहुने, अनि उतातिर जाँदाखेरि अरूको जग्गा पर्ने, त्यसै कारणले गर्दाखेरि अलिकति त्यहाँ विवाद रह्यो।
त्यो विवाद मिलाउन अलिक टाइम लाग्यो।
विवादका कारणले गर्दा ढिला सुस्ती भयो।
र अर्को कुरो यो बर्खाको समयमा के भयो भने खोला एकदम बाढी धेरै ठुलो आयो, त्यो कारणले पनि ढिला भएको।
अब अन्तमा बुलन्द आवाज हेरेर बस्ने ती तमाम दर्शकलाई यसको गल्ती चाहिँ कसको निचोडमा के यो गल्ती चाहिँ कसको होइन, यो चाहिँ बताइदिनुहोस् न।
यस्तो
यो मलाई चाहिँ गल्ती नै जान्न एकदमै भनौँ न, मलाई मात्रै नभएर दर्शकले यही चाहेका छन् कि रिपोर्टिङ गरिसकेपछि त्यहाँको वास्तविक निचोड चाहिँ बाहिर निस्कियोस् के सर, कसलाई भन्ने?
यो पुल एकदमै आवश्यक भएको पुल, यहाँ हामीले पनि एकदम चासो, सबै जनताहरूले चासो भएको एकदमै यो धुलिखेल 12 देखि नवबुद्धको 10 नम्बर वडा जोड्ने यो एउटा ऐतिहासिक पुल पनि हो, मन्दिर ऐतिहासिक मन्दिर जाने पुल पनि भएको कारणले सबैको चासो त्यहीँ थियो। र अनि हामी जब प्राविधिक आइसकेपछि, इन्जिनियर सरहरू आइसकेपछि म पनि सँगसँगै जहिले पनि जाने, बिहान पनि भेट्ने, बेलुका पनि भेट्ने, डन्डी बाँध्नेदेखि लिएर सारा त्यो क्वान्टिटीको त्यो इक्विपमेन्ट्सहरू त्यो राम्रो प्रयोग गरेको छ कि छैन, त्यसपछि डन्डीहरू त्यो राख्ने त्यो सामानहरू स्तरीय छ कि छैन भन्ने म प्रत्येक दिन जान्थेँ। र अस्तिको दिन पनि तपाईँको म धेरै हिँडेँ र अस्ति पनि हिजोको बिहान 7 बजीदेखि नै इन्जिनियर सरहरू दुईजना पनि आउनुभयो र हामी पनि सँगै बस्यौँ। सबै त्यहाँ एकदम रेडी राम्रो थियो। तर यहाँ भयो कुरो के भनेदेखि त्यो काम गर्ने क्रममा एक छेउबाट मात्रै त्यो लोड हाल्ने काम भयो, त्यसलाई दायाँ बायाँ चारैतिरबाट हाल्दै हाल्दै गएको भएदेखि त्यो एकदम पुल एकदम त्यो बनिसक्थ्यो, एकदम त्यो लड्ने डर हुँदैन थियो। भयो कुरो के भनेदेखि त्यो एकातिर मात्रै बोझ भएको कारणले गर्दाखेरि त्यो टेक्निकल मिस्टेक भएको कारणले गर्दा त्यो पुल खस्न गएको।
अब दोषी चाहिँ कसलाई भन्ने त?
दोषी यसमा
यहाँ तपाईँको अब ठेकदार पक्ष, इन्जिनियर पक्ष र तपाईँ वडा को लिडर होइन, अब कसलाई चाहिँ भन्ने हामीले, दोषी कसलाई मान्ने?
अनि टेक्निकल्ली अब त्यो त टेक्निकली उनीहरूले लिनुपर्छ, जुन इन्जिनियरहरूले पनि यो यस्तो किसिमले गर्नुपर्छ है, उहाँहरूलाई सबै कुरो थाहा छैन, हामीलाई त के थाहा र होइन, टेक्निकली त उहाँहरू हो नि।
ओके सर, हामी इन्जिनियरसँग पनि कुराकानी गर्छौँ, इन्जिनियर साहबसँग, किनकि यसको निचोड लिनु जरुरी छ। उहाँ कलिङमा हुनुहुन्छ, रामबहादुर सरसँग, इन्जिनियर सरसँग। हजुर, रामबहादुर केसी होइन,
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन।
उहाँले गरेको होइन। र अर्को एकजना पनि इन्जिनियर हुनुहुन्छ होइन त सँगै, सञ्जय शाह होइन, सञ्जय शाह सरलाई, सञ्जय शाह सरलाई।
सञ्जय सर।
दर्शक कल उठिरहेको छैन, हामी एकदमै उहाँहरूसँग पनि जानकारी लिने, किनकि धेरैले इन्जिनियरको नै इन्जिनियरबाट नै यो गल्ती भएको भन्ने कुराहरू पनि छ। हामी उहाँसँग कुरा गरौँ के भन्नुहुँदो रहेछ। हेलो सर, नमस्ते।
हेलो, नमस्ते।
सर, म बुलन्द मिडियाबाट बोलिरहेको छु, राजन नेपाल। तपाईँ सञ्जय शाह बोल्दै हुनुहुन्छ होइन सर?
हजुर हजुर हजुर।
सर, म यति बेला यो अहिले भर्खरै दुर्घटना भएको जुन पुल छ तपाईँको धुलिखेल नगरपालिका वडा नम्बर 12 मा रहेको
हजुर हजुर हजुर
पुलको स्थलगत नै भ्रमण भएर म यहाँ अहिले वडा कार्यालयमा आएको छु र मसँगै अहिले यहाँका वडा अध्यक्ष हर्कबहादुर तामाङ सर पनि हुनुहुन्छ। र तपाईँसँग चाहिँ हामीले केही कुरा जान्न चाह्यौँ सर, त्यो कसरी भयो त्यो घटना, तपाईँले यसलाई कसरी लिनुभएको छ, तपाईँले यसको इन्जिनियरिङ गर्नुभएको रहेछ, यो घटनालाई कसरी लिनुभएको छ सर?
हजुर। होइन, त्यो हाम्रो कोही बेला के थियो भने होइन, त्यो भनेको स्ल्याब कलभर्ट हो, 6 मिटर स्पानको हो होइन सर।
हजुर हजुर
अनि 6 मिटरको स्पानको हो, त्यसको जुन स्ल्याबको थिकनेस छ त्यो भनेको कति 46 सेन्टिमिटरको हो।
हजुर,
अनि के भन्छ भने त्यसमा के भन्छ डन्डीहरू जति चाहिने छ होइन, फर्माहरू अनि टेकाहरू जति चाहिन्छ होइन, त्योभन्दा पनि हामी भनेको बढी चाहिँ यस्तो के भन्छ एकदम त्योभन्दा बढी बाक्लो त्यो राखेका थियौँ होइन।
तपाईँको कुरा काटेँ मैले। त्यहाँनिर त तपाईँको खामाहरू जुन टेकाहरू दिनुपर्ने त्यो टेका नै नदिएको भन्ने पनि एक किसिमको कम्प्लेन आएको छ त सर, त्यहाँका स्थानीय बासिन्दाहरू त त्यसै भन्दै हुनुहुन्छ।
होइन, त्यो हामी भनेको पहिला सबै निरीक्षण गरेर सबै हेरेर अनि बल्ल गरे हो, त्यस्तो थिएन।
सर यो खासमा यो पुल निर्माण हुँदै गर्दा एक साइडबाट मात्रै मसलाहरू राखिन्छ या यद्यपि तपाईँ त यसको धेरै पुलहरू निर्माण गरिसक्नु भएको होला, एक साइडबाट मात्रै राखिन्छ कि चारैतिरबाट राख्नुपर्ने हो सर? यो हामीले त्यहाँ त एक साइडबाट मात्रै देख्यौँ।
होइन, यस्तो छ, के भन्छ भने चारै साइड एक साइडबाट गर्दै फिनिसिङ आएको हामी होइन।
हजुर, हुनुपर्ने चाहिँ के थियो सर?
अब होइन, एक साइडबाट पनि गर्दा चाहिँ फरक चाहिँ पर्दैन कि होइन, त्यो ठुलो स्थान हो भने त्यो फरक पर्छ, त्यो सानोमा एक साइडबाट पनि फिनिसिङ गर्दा चाहिँ त्यस्तो केही हुँदैन।
यो कानुनमै यस्तै लेखिएको छ, कानुन पाइन्छ यसरी गर्न एक साइडबाट मात्रै, कि फरक पर्दैन भन्ने तपाईँलाई लागेर त्यसो गर्नुभएको?
होइन, फरक जस्तै हामीले प्र्याक्टिसमा पनि त्यही त्यो भनेको के छ भने एक साइडबाट नै होइन त्यो फिनिसिङ चाहिँ गर्दै आउने हो।
तपाईँले प्र्याक्टिस गर्ने बेला पनि एक साइडबाट गर्नुहुन्थ्यो, त्यही कारणले तपाईँले गरिदिनु भयो, राइट?
होइन, त्यही हो कि अब त्यो एक साइडबाट पनि जस्तै चारैतिरबाट पनि गर्दा हुन्छ होइन, एक साइडबाट पनि हुन्छ कि गर्दा त
हजुर, मतलब यो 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 नै साइडबाट गर्नुपर्छ भनेर त्यस्तो कानुन कुनै प्रावधान छैन,
त्यो चारै साइडबाट गर्नुपर्छ भने त्यस्तो त छैन, त्यस्तो छैन।
त्यस्तो छैन। तर हामीले सरसर्ती हेर्दाखेरि पनि चारै साइडबाट गरिदिएको भए त्यो घटना घट्दैन थियो भन्ने चाहिँ त्यहाँ देखिएको छ, होइन सर?
त्यो चारै के भन्थ्यो भने त्यो यस्तो छ कि जस्तै अब त्यहाँ के होइन यस्तो अब बाहिरको मान्छेले त्यो के लाग्छ भने होइन एक साइडबाट मात्रै गर्यो, त्यसले गर्दा लोड यता बढी हो झरेको भनेर चाहिँ त्यस्तो चाहिँ हेर्ने दृष्टिकोणले चाहिँ त्यस्तो लाग्छ।
हजुर,
तर त्यो एक साइड पनि गर्दा चाहिँ त्यसरी चाहिँ होइन झर्दैन कि।
अब सुन्नुहोस् न, तपाईँ चाहिँ आफूलाई यसको गल्तीको भागीदार मान्नुहुन्छ कि हुन्न? तपाईँ इन्जिनियर भएको नाताले या तपाईँ आफूलाई गल्तीको भागीदार मान्नुहुन्छ या यहाँका वडा अध्यक्षलाई भन्नुहुन्छ या ठेकेदार साहबलाई भन्नुहुन्छ या स्थानीय त्यहाँका ती दाजुभाइहरूलाई भन्नुहुन्छ, कसलाई भन्नुहुन्छ सर? यो गल्तीको भागीदारी चाहिँ कसलाई मान्नुहुन्छ? अब कसलाई भन्ने हामीले तपाईँको विचारमा?
होइन, यसमा चाहिँ अब होइन त्यो भनेको के छ जस्तै यसमा चाहिँ मेन समस्या चाहिँ कहाँ भयो जस्तो लाग्छ भनेपछि कुनै टेका चाहिँ यस्तो बिचमा हुनसक्छ कि जुनको होइन अब त्यो टेका माथिबाट एउटा दुइटा चाहिँ त्यो फाँसेछ होइन, अब त्यो माथिको एक्सचेन्ज त्यो माथिको गएर त्यहाँ त्यो नपुगे हो कि जस्तो हुनसक्छ कि।
तपाईँ नपुग्या हो कि भनेपछि आफूलाई नै दोषी मान्नुहुन्छ, मेरो इन्जिनियरिङमा गल्ती भयो भन्ने महसुस गर्नुहुन्छ हो? यसरी जाऊँ
होइन, यस्तो छ सर, जस्तै हामीले चाहिँ होइन सबै चाहिँ पहिला एकपल्ट हेरेको थियो कि, अनि हेर्दाखेरि चाहिँ सबै ठिक थियो कि त्यस्तो केही थिएन।
सर। तपाईँसँग हामीले डाइरेक्ट अन्तर्वार्ता राख्ने पनि विचार गरेका थियौँ, तर सम्भावना कम देखियो, त्यसैले तपाईँ लाइभमै हुनुहुन्छ, रेकर्डमा हुनुहुन्छ सर, थोरै बताइदिनुहोस् न के गर्ने, अन्तमा भनिदिनुहोस् न तपाईँ यो गल्ती चाहिँ कसको सर? यो हामी त एकदम अन्यलमा पऱ्यौँ यहाँनिर,
होइन, यो भनेपछि अब गल्ती भनेको कहाँ के छ भनेर अहिले चाहिँ हामीलाई त्यो होइन के आइडिया नै आइसकेको छैन कि जस्तै के गर्दा त्यो झऱ्यो भनेर।
मैले के गरेँ के गरेँ भन्ने भइरहेछ, राइट?
होइन, हामीले के गर्यो भनेर त्यस्तो केही छैन कि त्यो कहाँबाट के भएर झऱ्यो भनेर त्यो अहिलेसम्म आएको।
हस्, यहाँसँग हामी फेरि कुराकानी गर्नेछौँ सर, यहाँसँग हामी अपडेटमा रहन्छौँ, नम्बर सेभ गरेर राख्नु होला, तपाईँसँग हामी फेरि कुराकानी गर्नेछौँ सर।
ए हुन्छ सर, हुन्छ।
हस् हस्। दर्शकवृन्द, हामी यति बेला पनि यसै वडा कार्यालयमा छौँ र यसै सडकको सडक डिभिजनका अध्यक्ष भनौँ या डिभिजन प्रमुख बेलबहादुर भुजेलसँग पनि हामी उहाँसँग कुराकानी गर्न जाँदैछौँ। उहाँलाई कल गरिरहेका छौँ, हेरौँ उहाँले रिसिभ गर्नुहुन्छ गर्नुहुन्न। हामीलाई हाम्रो कल चाहिँ रामबहादुर केसीजीले चाहिँ रिसिभ गर्नु भएन, उहाँ नि इन्जिनियर हुनुहुन्थ्यो यसै सडक डिभिजनका। कल लगाइरहेको छ, हेरौँ उहाँले कल उठाउनु भयो भने उहाँसँग यसै विषयमा रहेर प्रश्न गर्नेछौँ, तर कल सायद यो नम्बर उठ्ने सम्भावना कम देखिया छ,
माफ गर्नुहोला, तपाईँले डायल।
होइन? फेरि एकपल्ट ट्राई गरौँ, कल उठेन। हेलो सर नमस्ते। हेलो सर नमस्ते। हेलो सर नमस्ते। म चाहिँ मिडियाबाट बोलिरहेको छु, बुलन्द मिडियाबाट, राजन नेपाल। तपाईँ बेलबहादुर भुजेल सर बोल्दै हुनुहुन्छ होइन? बेलबहादुर भुजेल सर, तपाईँ धुलीखेल सडक डिभिजनको प्रमुख हुनुहुन्छ, राइट? भक्तपुरको प्रमुख हुनुहुन्छ।
होइन सर? र तपाईँको माताहतमा अहिले एउटा पुल निर्माण हुँदै थियो इन्जिनियरिङमा, तपाईँको माताहतमा रहेका इन्जिनियरहरू त्यहाँ खटिएका थिए दुईजना, रामबहादुर केसी र सञ्जय शाह, दुईजना हुनुहुन्थ्यो। र म हजुर
म एकछिनपछि भयो मिटिङ।
सर सुन्नुहोस् न, म तपाईँसँग थोरै कुराकानी गर्छु, थोरै मात्र। हामी अहिले यति बेला बुलन्द मिडियामै छौँ, रेकर्डिङमा छौँ सर। यति बेला तपाईँ दर्शकहरूले तपाईँलाई सुनिरहनु भएको छ। यो घटनामा उहाँले फोन उठाउनु भएन होइन सर? रामबहादुर केसी सरले फोन नउठाएपछि मैले हजुरलाई लगाएको हो। अब यो घटनालाई चाहिँ, घटनाबाट तपाईँ जानकार हुनुहुन्छ कि हुनुहुन्न भनेर म यो वडा कार्यालयबाट नै बोलिरहेको छु सर।
ए होइन, मलाई जानकारी भयो होइन।
हजुर हजुर
मैले उहाँ वडा अफिसले फोन गर्नुभएको थियो, हाम्रो उसले गरेको थियो है।
हजुर हजुर। अब यो जस्तो कि सर त्यहाँ परियोजनाका बोर्डसम्म पनि रहेनछ, एकदमै अस्तव्यस्त, एकदम अन्यलपूर्ण स्थिति छ। यो कहिलेसम्म सकिनुपर्ने योजना हो त्यसका बारेमा पनि डाटा अलिकति नभएको र एकदमै यो ढिला भएको भन्ने पनि कुराहरू जनगुनासो आएको छ सर। यसलाई चाहिँ के भन्नुहुन्छ सर?
अनि ढिला चाहिँ ढिला भएको हो होइन, अलिकति ढिला भयो।
हजुर हजुर
ढिला अब बर्खा लाग्यो, त्यसपछि अलिक लगत्तै
हजुर
सुरु भयो। टाइम त यही नै हो बनाउने, तर बर्खा नै सकिनुपर्ने हो, नसकेको ढिला भयो होइन।
हजुर।
अरू त त्यस्तो होइन।
अब यो यसलाई, यो घटनालाई चाहिँ कसरी लिनु भएको छ? यो तपाईँहरूले एक साइडबाट मात्रै राखेर काम गर्नु भएको रहेछ, यो यसलाई चाहिँ कसरी लिनुभयो? तपाईँ यो आफ्नो गल्ती मान्नुहुन्छ मान्नुहुन्न, के छ सर?
होइन, गल्ती भनेको सबै यस्तो, यो चाहिँ ऊ गर्ने सबै म्यानेजमेन्ट गर्ने ऊ गर्ने सबै कन्ट्र्याक्टर हो है। अब यो यसमा चाहिँ पुरै चाहिँ क्वालिटीदेखि लिएर सबै म्यानेजमेन्ट चाहिँ कन्ट्र्याक्टरको पार्ट हो।
हजुर। अनि उसले कन्ट्र्याक्टरले त पुरै सामान मैले दिएको छु, मागेको जति सामान दिएको छु, भनेको जति सामान मैले दिएको छु भनेर भन्नुभएको छ त।
हामीले चाहिँ अब होइन, दिएको होइन, बनाउने कम्प्लिट हामीले बनाएर जिम्मा दिनुपर्छ, हामीलाई बनाएर दिनु पऱ्यो नि त, बनाउनेको हो यो है।
हजुर।
त्यो भएर चाहिँ उहाँको जिम्मा दिने होइन नि, अब हामीले बनाउनु
अनि यो तपाईँहरूको तर्फबाट यो बोर्ड, एउटा परियोजनाको बोर्ड लगाएर यो यतिसम्म बन्ने योजना हो, यतिसम्म हुनुपर्छ भनेर त्यो पारदर्शी ढङ्गबाट हुनुपर्थ्यो कि पर्दैन थियो सर?
त्यो चाहिँ गर्नुपर्छ।
यो तपाईँको गल्ती यो मान्नुहुन्छ नि, यो चाहिँ गल्ती भएको हो नि। त्यहाँ त त्यहाँका स्थानीय जनतालाई पनि त अन्यलमा राख्नु भएको रहेछ नि तपाईँहरूले।
त्यहाँ किन अन्यलमा होइन, सोचेको सरले भने त्यो बोर्ड चाहिँ के गरेर राख्ने भने अब राखेको होइन, म सोध्छु त्यो साइडको उसलाई होइन,
कसलाई सोध्नुहुन्छ सर?
हाम्रो टेक्निसियनलाई सोध्छु म
कसलाई सोध्नुहुन्छ?
है।
कसलाई सोध्नुहुन्छ सर?
हेलो
हजुर हजुर, कसलाई सोध्नुहुन्छ भन्नुभयो?
हेलो
हजुर हजुर, कसलाई सोध्नुहुन्छ भन्नुभयो?
हेलो
हजुर हजुर हजुर, सुनिरहेको छु मैले, भन्नुहोस् न।
हेलो।
हजुर हजुर, मैले तपाईँको आवाज एकदम सुनिरहेको छु सर, भन्नुहोस् न कसलाई सोध्नुहुन्छ यो कमी? माफ गर्नुहोला दर्शक, उहाँले फोन काट्नुभयो, उहाँ मलाई लाग्छ काट्नुभयो या नेटवर्क प्रविधिको समस्या रह्यो त्यो थाहा भएन। सर अब हामीले उहाँहरूसँग पनि जानकारी लियौँ, हामी उहाँसँग फलोअपमा रहनेछौँ। तपाईँले हामीलाई गर्नुभएको सहयोगको लागि एकदमै आभारी छौँ। र वास्तवमा यो काम, यो गल्ती हो, यो गलतीका भागीदार को को हुन्, ती गलतीका भागीदारीहरूले सजाय पाउनुपर्छ र निर्दोष व्यक्ति चाहिँ फस्नुहुन्न भन्ने बुलन्द आवाजको आवाज हो। जबकि त्यहाँ काम गर्ने मान्छेहरूले आफ्नो अनुभवका आधारमा पनि यो यसरी हुन्छ र इन्जिनियर साहब भनेर भन्दै गर्दा चाहिँ उहाँहरूले हामी त हामीसँग लिखित छ, हामीले यो चाहिँ यसको डाटा कोरेका छौँ यावत कुराहरू पनि गर्नु परे, उहाँहरू त्यो पनि भन्नुभएको छ।
इन्जिनियरहरूले हजुर हजुर इन्जिनियर सरहरूले यसको के भन्थे, यो यहाँनिर पुगेन, यहाँनिर यस्तो हुनुपर्ने, यो भन्ने कुराहरू उहाँका हुनुपर्ने। तर उहाँहरू बिहानैदेखि बस्नुभयो, म पनि दिनभरि नै बसेँ। मैले फेसबुक पनि हालेको छु, ल हाम्रो चाहिँ यसरी निर्माण क्रममा चाहिँ धमाधम हुँदैछ भनेर मैले फेसबुक पनि हालेको थिएँ। धेरैतिरबाट मलाई यो बधाई छ बधाई छ भनेर आयो। एकछिनमा म त्यहाँ यता माथि आएको थिएँ, वडा कार्यालय आउँदै गामराङ गुम्रुक सबै ढलेछ र ढल्ने क्रममा 6 जना मान्छेहरू घाइते भयो। मैले तत्काल प्रहरीहरूलाई खबर गरेँ, प्रहरीहरू आइसक्नुभयो, आउनुभयो। त्यसपछि 6 जना मान्छेहरूलाई चाहिँ मैले गाडीमा राखेर धुलिखेल हस्पिटलमा लगेर उपचार गराएँ। त्यसपछि उहाँहरू बेलुका घर जानुभयो अरे। तर धेरै चोट चाहिँ होइन, सामान्य सामान्य चोट भएको थियो।
हजुर,
र यसको दोषी चाहिँ खासै भन्यो भने इन्जिनियरहरूले नै लिनुपर्छ।
इन्जिनियरलाई मान्नुहुन्छ तपाईँले।
हजुर हजुर
अब तपाईँ, मैले अघि नै पनि भने वडामा पनि एउटा पावर दिएको छ, मोनिटरिङ पावर दिएको छ, अझ दुई तिहाईको, तपाईँहरूको त दुई तिहाईको सरकार छ सर होइन, तपाईँहरू त एउटा दम्म भएर बस्नु भएको छ यति बेला।
एकदम हजुर।
अब यो परिस्थितिमा तपाईँहरूको तर्फबाट तपाईँको मोनिटरिङ अब चाहिँ के हुन्छ, तपाईँले के गर्नुहुन्छ अब सर यो पुलका लागि?
या अर्को एउटा कुरा, अब फेरि पुल बन्दै गर्दा फेरि त्यही जनताका पसिनाबाट बन्ला या यही यसैमा गाभिन्छ, के हुन्छ? अब यसको चाहिँ थोरै बताइदिनु।
यस्तो अब यो जनताको जुन रगत पसिना परेको छ, पहिलोचोटि पर्यो, अब त्यही पैसाले चाहिँ यो ठेकदारले चाहिँ बनाउनु पर्छ। र म के भन्छु भने यो एक महिनाभित्रैमा नै यो पुललाई चाहिँ म बनाउन लगाउँछु। मेरो प्रतिबद्धता त्यो छ, एकदम एकदम प्रतिबद्धता हो।
एकदम यो एकदमै प्रतिबद्धता हो। बुलन्द आवाज अर्को पटक आउँदा, दोस्रो पटक आउँदा मजाले त्यो पुलबाट नै हाम्रो गाडी चाहिँ पार हुन्छ, होइन?
हजुर, एकदमै हुन्छ, एकदम हुन्छ हजुर।
एकदमै हामीले यो समाचारलाई हेडलाइट बनाएर एकदम त्यो सबभन्दा पहिला आउने बनाइदिउँ सर, यसलाई चाहिँ हाइलाइट्स नै गराएर बाहिर देखाउन सक्छौँ।
एक महिना हजुर, एकदम एकदम एक महिनाभित्रमा हामी बनाएरै छाडिदिन्छौँ हजुर,
यो धुलिखेल नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष हर्कबहादुर तामाङको प्रतिबद्धता हो।
एकदमै हजुर। म ठेकदार, म आफू र त्यसपछि गएर यहाँ हाम्रो इन्जिनियर सरहरू र डी साहबसँग पनि मैले बिहान फोन गरेर यसो यसो भयो भने उहाँ चुनावमा रौतहटमा खट्नु भएको छ।
हजुर हजुर, तपाईँले जस्तो फेसबुकमा लेखेर पुल बन्दैछ भनेर बधाई खाएको जस्तै त हुने होइन, हामीले ढुक्क हुँदा हुन्छ।
एकदम होइन होइन, अब हामी बनाउँछौँ, एकदम ढुक्क भयो हुन्छ, हामी बनाउँछौँ।
हस्, यहाँको जानकारीको लागि धन्यवाद सर, thank you sir.
हजुर नमस्ते, धन्यवाद, एकदम धन्यवाद हजुर, यहाँसम्म आइदिनु भयो है, हाम्रो कुरा राखिदिनु भयो, राम्रो भयो।
हस् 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 सर, हजुर हस्। यात्रा काठमाडौँदेखि काभ्रेसम्मको गर्दै गर्दा, अझ भनौँ काठमाडौँ जिल्लादेखि काभ्रे जिल्लासम्म पुग्दै गर्दा र त्यहाँ भएका ती यावत घटनाहरूलाई तपाईँ माझ रिपोर्टिङ गर्दै गर्दा मन भावविभोर भएको छ। त्यहाँ भएका हरेक ती क्रियाकलापहरूलाई तपाईँ माझ छर्लङ्ग हुने गरी ल्याउने बुलन्द आवाजको एउटा बाचामा पानी फिरिएको छ। हामीले चाहेका थियौँ त्यहाँ भएका ती घटनाहरूलाई उहाँहरूले छर्लङ्ग बताइदिनु हुनेछ। हो, हामीबाट गल्ती भएको हो, यो गल्तीलाई हामी सुधार्न तयार छौँ भन्नुहुन्छ भन्ने हामीलाई ठुलो आशा थियो। तर त्यो आशामा अब भन्नु नै पर्दा एकदमै त्यो पानी मुनिको उमानो बन्न खोजे झैँ भएको छ। हामीले उहाँहरूसँग प्रश्न राख्यौँ, तर त्यो प्रश्नमा मात्र सीमित रह्यो। उहाँहरूले कहीँ कतै हामीलाई जवाब दिन चाहनु भएन। अझ भन्नु नै पर्दा एक अर्काले एक अर्कामाथि थुपार्ने मात्रै काम भयो। दुःख लाग्छ यी कुराहरू गरिरहँदा। एउटा पुल निर्माण हुँदै थियो, सरकारी बजेटद्वारा त्यो काम हुँदै थियो र त्यहाँ काम गर्ने ठेकेदार साहेब, त्यहाँ काम गर्ने इन्जिनियर साहेब, त्यहाँको लागि जिम्मेवारी लिनुभएको, अझ भन्छन् मोनिटरिङ गर्नुपर्ने वडा अध्यक्ष महोदय र त्यहाँ भएका स्थानीय बासिन्दाहरूबाट हामीले चित्तबुद्धो जवाफ कहीँ पनि पाएनौँ। र तपाईँमाझ पनि यही कुरा राख्दैछौँ, आखिर हुनुपर्ने त्यो के थियो? हामीले प्रश्न पनि त्यही राखेका थियौँ कि यसको भागीदारी को हो? निर्दोष व्यक्ति फस्नु हुँदैन र दोषीले बकाइदा सजाय पाउनुपर्छ, किनकि यो तपाईँ अनि मेरो पसिनाको कमाइबाट, अझ भन्नुपर्दा तपाईँ र हामी हाम्रा पसिनाहरूबाट उठाइएका कर र ट्याक्सहरूबाट राज्यले त्यो ठाउँमा निर्माण गर्दै गरेको पुल जो बन्दै गर्दा नै तल खस्यो र 6 जना व्यक्तिहरू घाइते भए। यो रिपोर्टिङ गर्दै गर्दा मैले पटक पटक भनेको छु, म भावविभोर भएको छु, मलाई धेरै दुःख लागेको छ, तर यसको जिम्मेवार चाहिँ को? हामीले उहाँहरूसँग नै यही प्रश्न राखेका थियौँ। अब अन्तमा जाँदै गर्दा बुलन्द आवाज हेरेर बस्नुहुने तपाईँ तमाम दर्शकमाथि यो आवाजलाई छोड्दै हामीले त्यहाँ भएका त्यहाँका जनप्रतिनिधिदेखि त्यहाँ संलग्न ती हरेक व्यक्तिहरू, इन्जिनियरदेखि लिएर हामीले गर्नुपर्ने हाम्रा साइडबाट हाम्रो परम कर्तव्य निभाएका छौँ भन्ने चाहिँ लाग्छ। तर तपाईँले हो हामीलाई मूल्याङ्कन गर्ने। बुलन्द आवाजका कामहरू कस्ता छन् भनेर तपाईँले भन्ने हो, म आफैमा या हामी आफैमा म पाइतो छैन। अब अन्तमा जाँदै गर्दा के तपाईँले बुलन्द मिडियालाई सब्सक्राइब गर्नुभएको छ? यदि यस्तै ताजा र सन्देशमूलक अझ भनौँ समसामयिक घटनाहरूको बारेमा जान्नको लागि तपाईँले बुलन्द मिडियालाई सब्सक्राइब गर्नुपर्नेछ। तत्पश्चात तपाईँको स्क्रिनमा तुरुन्तै आउनेछ। हो, यही सन्देश तपाईँमा छोड्दै क्यामेरामा देवराज कुँवर सरको साथमा बुलन्द आवाजको होल टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते, यहाँहरूको पल शुभ रहोस्, जय होस्।
बुलन्द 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 आवाज, बुलन्द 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 आवाज। यो हो राष्ट्रको आभास, यो हो मनको आवाज, यो हो कार्यक्रम बुलन्द आवाज, बुलन्द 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 आवाज।
राजन नेपाल।
आर्यन बुलन्द मिडियाको प्रस्तुति कार्यक्रम बुलन्द आवाज।
बुलन्द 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 आवाज, बुलन्द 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 आवाज, यो हो राष्ट्रको आभास।